सो हेलो गाइस, आज चाहिँ हामी हाम्रो साङ भाइको बाबु मम्मीको एनिभर्सरीमा आएको छौँ। भाइ चाहिँ कोट लगाएर चिटिक्क परिरहेको थियो। हामी चाहिँ भित्र अफिसभित्र टक्क छिरेर चतर चतर गर्दै बस्यौँ एकछिन। हामी के अरे एनिभर्सरीमा आइरहेको छौँ। सो अब यहाँ चाहिँ अलिकति एक्साइटेड स्पेसल केक काट्न आँटेको छ। सो हामी त्यही वेट गरेर बसिरहेको छौँ। हाम्रो गाइजहरू दाँत तिखारेर बसिरहेछ
किन
केक खानको लागि। सो अब हाम्रो फाइनल्ली हाम्रो अङ्कल आन्टी आउनुहुँदैछ।
मामा हो हाम्रो चाहिँ।
यहाँ मामा नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। यो रात्रिकालीन समयमा हामी एउटा विशेष दिनमा हामी उपस्थित भएका छौँ। आज हाम्रो दिदी, माइली दिदी, मेरो माइली दिदी शर्मिला राई, त्यसै गरी मेरो भेना शेरबहादुर लाउतीको आज 25औँ वसन्त पार गरिसक्नु भएको छ। उहाँहरूको वेडिङ अर्थात् विवाह समारोहको 25औँ वर्ष पुगेको छ र 25 वर्ष पुगिराख्दाखेरि आज यो एउटा मेमोरीलाई उहाँले हामी सबै हामीहरूको माझमा एउटा जीवन्त बनाउने उहाँहरूको प्रयास रहेको छ। यसमा उहाँहरूको फ्यामिलीबाट तिनैजना छोरा भेना उतापट्टि, ओके, यता यता भान्जाहरू यतापट्टि आउनु, एकजना यता, ओके, ल तिनजना, ओके, जेठा अलिक उतापट्टि, जेठा अलिक उतापट्टि, माइला मिलाई र एउटा फ्यामिली फोटो सँगसँगै आज हाम्रो यहाँ केक काट्ने सेरोमनी पनि रहेको छ, त्यसको निम्ति हामी सबै तयार छौँ।
सो हामीले देखिसक्यौँ फाइनली हाम्रो साहङको मम्मी बाबा अनि तीन भाइ लक्का जवान हट्टाकट्टा आइसकेको छ।
हाम्रो फ्यामिली फोटो उता छ, अहिले फेरि यहाँ सेरोमनी सक्ने बित्तिकै गएर हामी फेरि उता लिन्छौँ अनि खानाको लागि पनि हाम्रो उता हुन्छ।
अनि सावाङ ओभर आज कोट पेन्ट लगाएर फर्स्ट टाइम ओभर हिरो भइरहेछ हाम्रो साथी।
हामी भाइको अनुहारमा नर्भस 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 देख्न सक्छौँ। ए थुक्ने छ भाइले नर्भस भएर, यति धेरै नर्भस भइरहेछ कि भान्जा चाहिँ ओभर एक्साइटेड भइरहेछ, किनकि अब यहाँ केक चाहिँ स्पेसली।
म खान पाउँछु त्यही भएर।
सो अब चाहिँ यहाँ अङ्कल आन्टीको चाहिँ होइन ब्लास्टिङ हानेर केक चाहिँ काट्न आँटेको छ।
होइन, सेलिब्रेसन अहिले चाहिँ खास अब सेलिब्रेसन गरेर यसो केक सेक गरेर अनि हामी थोरै स्न्याक्स खाएर अनि चाहिँ हामी घरतिर लाग्नेछौँ।
सेलिब्रेसन भन्यो त्यसलाई।
तर अब अघिसम्म एउटा हामीलाई जिम्मेवारी सुम्पिएको थियो, अब अहिले त्यो जिम्मेवारी हामीले गर्नु परेन, त्यही भएर हामी लगभग लगभग घरै लाग्ने कोसिस छ। अब हेरौँ के हुन्छ।
यो सकेन भने घर लाग्छौँ हामी। सो यति भन्दै अहिले हाम्रो यहाँ भाइहरूको, सो हाम्रो मामाले यति भनिसक्दाखेरि चाहिँ हाम्रा भान्जाहरूको भाइहरूको पनि छिटो बे गरिदिन पाम, बे खान पाम जस्तो लाग्छ मलाई चाहिँ है। के लाग्छ, छिटो बे गर्नुपर्छ जस्तो लाग्छ भान्जा?
म त अस्ति 16मा गर्नुपर्ने हो कि अलिकति लगन नमिलेर मात्र।
अनि भाइतिर चाहिँ के छ?
उसको त 15।
अनुहार हेर्दा विरक्त छ नि। कान्छा तिम्रो के छ नि बे गर्नुमा?
भेट त गरौँला, पहिला भेटौँ न को को छ।
पारे यस्तो दुःख छ नि यहाँ त नि। यहाँ त भने जस्तो कथा चाहिँ अलिकति सजिलो पारामा गएन। सो अब हामी फेरि
तिमी चाहिँ भन न, तिमीले चाहिँ किन नगरेको? भन्नुको कथा र आफ्नो
त्यही हो,
तिमीले चाहिँ किन नगरेको?
मेरो त बे गर्ने कोसिसमा छु होइन, बेहुली भागिरहेछ,
साला ये दुख का खत्म नहीं होता बे।
बेहुली भागिरहेछ। अब बेहुली जतिखेर भेटिन्छ तब बे गरिन्छ हामी होइन। सो यति भन्दै हाम्रो साङ भाइको मम्मी बाबाको एनिभर्सरी इन्जोय गर्छौँ हामी। अब let's go guys. Oh my god,
हुन्छ त्यसपछि यहाँहरूले फुल लगालगाई गर्नुपर्नेछ।
ताली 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 ताली। यस्तो खालको हामीले देख्दाखेरि चाहिँ हामीलाई पनि बे गरौँ गरौँ जस्तो लाग्दो रहेछ, तर यस्तो सिङ्गल बोयहरूसँग बसेर चाहिँ बे होला जस्तो छैन हाम्रो है। सो यहीँ इन्जोय गरौँ। हाम्रो भाइ चाहिँ एकदम आफ्नो मम्मी बाबाको बे देख्दाखेरि कस्तो फिल भइरहेछ। सो अहिले हामी सोध्छौँ भाइलाई।
फुल लगाइदिन अनुरोध गर्न चाहन्छौँ। पालै पालो बिस्तारै। पहिला हाम्रो नानाले लगाइदिनुहुन्छ भेनालाई।
अब भने हामीसँग रिङ छ, रिङ पनि हामी साँडेसाट गर्नेछौँ। भेनाले नानालाई रिङ लगाइदिनु हुनेछ, त्यसपछि नानाले भेनालाई लगाइदिनु हुनेछ। पहिला भेनाले लगाइदिनु हुनेछ अनि त्यसपछि नानाले। जोरदार ताली। त्यसै गरी हाम्रो नानाले भेनालाई लगाइदिनु हुनेछ।
ताली।
ताली। अब भने एकछिन यहाँ फोटोसुट गर्दै हुनुहुन्छ।
एनिभर्सरीको केक काट्न आउनु भएको छ। केटाहरू रेडी छ, यहाँ रेडी छ केटाहरू। प्लेट खोइ प्लेट।
रेडी गाइज, सुरु भयो यता।
ए केटा कल त कल न। सो यस्तो चाहिँ हामी पनि पछि बुढेसकालमा गर्ने कोसिस गर्नेछौँ, पैसा कमायौँ भने। वाह, पछि बुढेसकालसम्म।
जोरदार ताली।
हाम्रो चाहिँ यहाँ भाइहरूको बाबाहरूको एनिभर्सरीमा
चाहिँ हो त चाहिँ छाइदिने हो क्या म चाहिँ।
हाम्रो केटाहरू यहाँ छ।
फेरि हाम्रो हिजोदेखि हाम्रो अहिले बिहेको महल चलिरहेको छ, तर हाम्रो भोलि ए हाम्रो कहिले छ?
हामी चाहिँ अहिले 22 23
22-23 छ नि त। हाम्रो त अहिले राम्रो भइरहेछ, भाइ पनि हाम्रो राम्रो भइरहेछ, दुलाई पनि हाम्रो राम्रो।
अहिले हाम्रो साङ भाइको फ्यामिली फोटो हुँदैछ यहाँ अहिले। आज भाइको मम्मी बाबाको एनिभर्सरीमा आएर भाइ कस्तो लागिरहेछ आफ्नो मम्मी बाबाको एनिभर्सरीमा?
म के भन्नु, के नो वर्ड्स टु डिस्क्राइब क्या दाइ, अब के
That much happiness.
तर यहाँ हाम्रो गाइजहरू चाहिँ यहाँ यो चाहिँ हाम्रो प्लेटमा यसरी चाहिँ नहुनुपर्ने हो, यहाँ चाहिँ पहाडै भइरहेछ। यो चाहिँ हाम्रो फुङसाङले प्लेटमा लिएर आएको, हाम्रो यो पवन भाइको, उयो चाहिँ हाम्रो यता ह्यान्डसम भाइको। अब हामी एकछिन इन्जोयमेन्ट गरेर यहाँ अङ्कल आन्टीसँग यसो भेटघाट गरेर त्यसपछि भाइ हामी दाजुभाइ डान्स गरिन्छ आज। हामी चाहिँ अहिले यहाँ हाम्रो पानीपुरी चाख्न आउन आँटेको छौँ। सुन्नु न, पानीपुरी खानु मिल्छ? एउटा चाखौँ न त, कस्तो बनाउनु हुँदो रहेछ उहाँले। उहाँको पानीपुरी बिक्री नभएर चाहिँ हामी चाहिँ यहाँ पानीपुरी बिक्री गराउन आउन आएको। उहाँको पानीपुरी बनाएको आज चाख्दैछौँ हामी, कस्तो छ।
होइन, बाहिर, सरी, बाहिरको मान्छेकोमा यतिको दिमाग भए पनि त्यसरी चिमासीमालाई यतिको छुट्ने दिमाग हो नि।
यो न सो
कसो रहेछ
पानीपुरी चाहिँ उहाँ जस्तै मिठो यम्मी रहेछ। दिनु न हजुर।
जबसम्म नाइ भने।
मन त थिएन, तर यो पानीपुरी यसरी बिक्री नभएको देख्दाखेरि चाहिँ त्यहाँ राख्नु, राख्नुहोस्। ओ
देखेको छैन हौ।
चाहिँ अब यो प्लेट सकेर भाइले फेरि यो प्लेट ल्याइदियो। यो चाहिँ फेरि खाने मान्छे छ अरे।
ए छक्क पर्छ।
हाम्रो साङको मम्मी बाबालाई। सो हामी चाहिँ अहिले अङ्कल आन्टीलाई ह्याप्पी एनिभर्सरी भनेर के भन्छ त्यसलाई भाइ इङ्ग्लिसमा?
ह्याप्पी एनिभर्सरी।
इङ्ग्लिसमा त ह्याप्पी।
ए होइन, उयो गरेर आएको क्या, के भन्छ त्यसलाई,
ए सामानलाई त के पो भन्छ हौ?
बधाई दिएर फेरि पनि फेरि फेरि माया पछि बुढेसकालसम्म रहोस् भनेर चाहिँ हामीले अङ्कल आन्टीलाई विस गरेर आएको।
कङ्ग्रेचुलेट गरेर आएको भन्दा भइहाल्यो हौ।
सो यति भन्दै आजको हाम्रो
यसरी दिनु त दिउँ नि होइन हामीले खरा, तर ह्याप्पी एनिभर्सरी भनेर भनेनौँ क्या।
मैले त भनेँ भाइ, यिनीहरू कच्चा हो, मभन्दा साह्रै बच्चा हो।
मैले त भन्न लाइक खदा लगाइदिएँ स्याहार अनि स्निङ भन्न त।
फेरि धेर बोल्छेस्। सो आजको एनिभर्सरी यहीँ सकिन्छ। सो को कोलाई कति के के मन पर्यो सबैले कमेन्ट गर्नु होला। Thank you so much for watching my short vlog.